हेलो साथीहरु, सबैजनालाई नमस्ते है। साथीहरु, म चाहिँ अहिले गेटामा मेडिकल कलेजभित्र छु। एकदम सुन्दर नजारा आउँदो रहेछ राति चाहिँ हैन। साँझ पख यसो घुम्न जानु पर्यो भनेर आएको। हेर्नुहोस् त कति राम्रो छ। बिस्तारो तपाईँलाई क्यामेरा घुमाउँछु है म। सुन्दर बिल्डिङ, सुन्दर ठाउँ हैन। चारैतिर हेर्नुहोस् त आकाश कस्तो राम्रो छ। सबै घरहरू बिल्डिङहरू कति राम्रो छ। सबै तयार, लगभग तयारी अवस्थामा छ। अब चालु चाहिँ पूर्ण रूपले चालु चाहिँ जहिलेदेखि हुन्छ अनि त्यही पछि त यहाँ मजा आउँछ नि त हैन। यहाँका मान्छेहरूले सस्तो उपचार पाउँछन्, नेपालगञ्ज दौड्न परेन हैन, काठमाडौँ जान परेन, अब यतैतिर हैन उपचार हुनसक्छ। त्यसै गरी एकदमै राम्रो छ। अब हामी पनि कहिलेदेखि सुरु हुन्छ भन्नेमा त्यसमा इन्तजारमा छौँ। साथीहरू एकदमै राम्रो छ। तपाईँहरू पनि साँझ पख आउनुभयो भने एकदमै राम्रो भिडियो सिडियो बनाउनु मिल्छ यहाँ अहिले चाहिँ हैन। पछि त अब बनाउनु पाइन्छ कि पाइँदैन सुरु भएपछि। आजभोलि चाहिँ अब यसो मेडिकल कलेजतिर आउने, साँझ हेर्नुहोस् लाइट साइटले कस्तो सुन्दर देखिरहेको छ हैन। पछाडि हेर्नुहोस् त ब्याकग्राउन्ड, बाबा कति राम्रो छ। हाम्रो गेटामा रहेको, सुदूरपश्चिममा रहेको गेटामा रहेको यो मेडिकल कलेज हो। अब कहिलेदेखि सुरु हुन्छ साथीहरू होइन? अब लगभग शान्ति हल्का त सुरु भइसकेको छ, जे होस् पूर्ण रूपले सुरु कहिलेदेखि होला भन्ने इन्तजारमा छौँ हामी, जे होस् पर्खिरहेको छौँ है। यस्तै हो साथीहरू, एकदम राम्रो छ रातिको नजारा। यो हाम्रो भाइ पनि आउनु भएको थियो मसँग। भाइ केही भन्नु छ भने हल्का दुई शब्द जाओस् न भाइ।
छ नि दाजु, हाम्रो यो यति राम्रो विकास भएर चाहिँ यसमा लगभग 3-4 महिनाको पछि आएको म पनि यता आज। हेर्नु त यो झिलमिली बत्तीहरू, रोड कति छ फराकिलो, टु वे रोड छ जाने आउने, अनि यत्र बिल्डिङहरू पढ्न पनि पाइने हाम्रो छोरी भाइ बहिनीहरूले, अनि हजुरको महँगो उपचार गरिरहनु पर्ने अब त्यसबाट अब दूर हुनेछन् हाम्रो यहाँ सुदूरपश्चिम जनताहरू। सस्तोमा राम्रो
यता मलाई हेरेर भनौँ न हजुर, मलाई हेरेर भनौँ।
सरिसोमा उपचार हुनेछ हजुरको। अब धेरै नै अब छैन हाम्रो दुःखको दिन सुदूरपश्चिमवासीहरूको, केही दिनमा अब सञ्चालन हुन्छ होला। यसको लागि हाम्रो यहाँका अग्रज समाजसेवीहरूले अनि जान्ने मान्नेहरूले
उहाँहरूले राम्रो काम गर्नुहुनेछ भन्ने आशा छ होइन।
आशा छ र सञ्चालन छिट्टै सञ्चालनमा ल्याउनु हुने भन्ने हामी
छिटोभन्दा छिटो सञ्चालनमा ल्यायो भने आनन्द हुन्थ्यो होइन।
हार्दिक अनुरोध छौँ।
हामीले नेपालगञ्ज दौड्नु पर्थेन, काठमाडौँ दौड्नु पर्थेन होइन।
डाक्टर पढ्नको लागि बाहिर पनि जानु परेन, यतै पढ्न पाइयो हजुरको है। राम्रो छ एकदम। तपाईँहरू पनि आउनुहोस्, साँझको बेला टिकटक बनाउनुहोस्, भिडियो बनाउनुहोस्, रमाउनुहोस् है। अति नै सुन्दर ठाउँ छ हाम्रो यो।